नमस्कार साथीहरू, केशवराज थारू ब्लग च्यानलमा स्वागत छ। आज हामी मलय भाषामा नन्ती शब्दको बारेमा सिक्नेछौँ। आजको भिडियो इन्ट्रेस्टिङ र इन्फर्मेटिभ हुनेछ। सो साथीहरू, यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला। बिला आवा डा हाबिस नन्ती पाङ्गिल साया। नेपाली भाषामा तपाईले सकिसकेपछि मलाई बोलाउनुहोस्। मलय भाषामा नन्ती बिला डा काया साया नाक पिन्डा। नेपाली भाषामा पछि जब म धनी हुन्छु म सार्न चाहन्छु। मलय भाषामा बिला आवा डा हाबिस नन्ती पाङ्गिल साया। बिला आवा डा हाबिस नन्ती पाङ्गिल साया। नेपाली भाषामा तपाईले सकिसकेपछि मलाई बोलाउनुहोस्। मलय भाषामा नन्ती बिला डा काया साया नाक पिन्डा। नेपाली भाषामा पछि जब म धनी हुन्छु म सर्न चाहन्छु। मलय भाषामा बिला भनेको कहिले अथवा जहिले, आवा भनेको तपाई, हाबिस भनेको सकाउनु, नन्ती भनेको पछि, पाङ्गिल भनेको बोलाउनु, काया भनेको धनी। मलय भाषामा जङ्गान रिसाउ दिया दाताङ नन्ती। नेपाली भाषामा चिन्ता नगर्नुहोस्, ऊ पछि आउनेछ। मलय भाषामा नन्ती मिस्टी दिया इङ्गात। नेपाली भाषामा उसले पछि सम्झनु पर्छ। मलय भाषामा रिसाउ भनेको चिन्ता, दाताङ भनेको आउनु, मिस्टी भनेको अवश्य, इङ्गात भनेको सम्झनु, दिया भनेको ऊ अथवा उसले। जङ्गान रिसाउ दिया दताङ नन्ती। जङ्गान रिसाउ दिया दताङ नन्ती। चिन्ता नगर्नुहोस्, ऊ पछि आउनेछ। नन्ती मिस्टी दिया इङ्गात। नन्ती मिस्टी दिया इङ्गात। नेपाली भाषामा उसले पछि सम्झनु पर्छ। मलय भाषामा जङ्गान रिसाउ, चिन्ता नगर्नुहोस्। मलय भाषामा तोलोङ तुतुपकान लम्पु नन्ती। नेपाली भाषामा कृपया पछि बत्तीहरू बन्द गर्नुहोस्। मलय भाषामा नन्ती kalau saya ada duit saya nak jelajah dunia। Nepali भाषामा पछि यदि मसँग पैसा छ भने म संसार घुम्न चाहन्छु। मलय भाषामा तोलोङ भनेको कृपया। मलय भाषामा तोलोङ शब्दको अर्थ फरक फरक हुन्छ। तोलोङ भनेको कृपया अथवा मद्दत गर्नुहोस् लाई तोलोङ भनिन्छ। तोलोङ तुतुपकान लम्पु नन्ती। तोलोङ तुतुपकान लम्पु नन्ती। नेपाली भाषामा कृपया पछि बत्तीहरू बन्द गर्नुहोस्। मलय भाषामा नन्ती kalau saya ada duit saya nak Jelajah dunia. Nanti kalau saya ada duit, saya nak jelajah dunia. Nepali भाषामा पछि यदि मसँग पैसा छ भने म संसार घुम्न चाहन्छु। मलेय भाषामा kita pigi makan malam nanti। Nepali भाषामा हामी पछि राति खाना खान जाँदैछौँ। मलेय भाषामा nanti pagi kita boleh bersama-sama pigi ke pasar। Nepali भाषामा बिहान पछि हामी सँगै बजार जान सक्छौँ। मलेय भाषामा kita pigi makan malam nanti। हामी पछि राति खाना खान जाँदैछौँ। मलेय भाषामा nanti pigi kita boleh bersama-sama pigi ke pasar। Nanti pagi kita boleh bersama-sama pigi ke pasar। Nepali भाषामा बिहान पछि हामी सँगै बजार जान सक्छौँ। मलेय भाषामा kita भनेको हामी, पिगी भनेको जानु, मकान भनेको खानु, मलाम भनेको राति, पागी भनेको बिहान, bersama-sama भनेको सँगसँगै, पसार भनेको बजार। मलेय भाषामा saya akan pulang nanti malam। Nepali भाषामा म आज राति पछि घर आउनेछु। मलेय भाषामा nanti saya akan bayar bill itu। Nepali भाषामा पछि म बिल तिर्ने छु। मलेय भाषामा saya akan pulang nanti malam। Nepali भाषामा म आज राति पछि घर आउनेछु। Saya भनेको म, akan भनेको भविष्यकालको वाक्य बनाउँदा akan शब्दको प्रयोग गरिन्छ। Pulang भनेको घर आउनु, nanti भनेको पछि, malam भनेको राति, saya भनेको म, bayar भनेको भुक्तान गर्नु अथवा तिर्नु, itu भनेको त्यो। Saya akan pulang nanti malam। म आज राति पछि घर आउने छु। Nanti saya akan bayar bill itu। Nepali भाषामा म पछि बिल तिर्ने छु। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला।